तपाईले सम्पूर्ण खुसी, सुख, आनन्द sir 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 आफूभित्र प्राप्त गर्नुहुन्छ। सफल साधक बनेको दिन तपाईका खुसीका बहारहरू फाउन्टेन जस्तो फुट्न थाल्नेछन्, खुसीका बहारहरू फैलिन थाल्नेछन्। नमस्कार, म निराजन मौद्गल्य। ध्यान गर्यो भनेदेखि मन स्थिर हुने मात्रै होइन, मस्तिष्कको शक्ति पनि बढ्ने रहेछ। अझै विद्यार्थीहरूका लागि ध्यान, मेडिटेसन फर स्टुडेन्ट्स धेरै महत्त्वपूर्ण छ भन्ने पनि धेरैलाई थाहा भइसकेको छ। योगको जमाना पहिला मात्र थियो भन्ने होइन, अब झन्झन यसको महत्त्व, यसको उपयोगिता बढ्दो अवस्थामा रहिरहेको छ। यो अवस्थामा व्यापारी हुन्, चाहे कर्मचारी हुन्, चाहे उद्योगपति हुन्, चाहे अरू तह तब्काका मानिसहरू हुन्, विद्यार्थीहरू हुन्, गृहिणीहरू हुन्, सबैलाई ध्यानले विशेष काम गरिरहेको र विशेष काम गर्न सक्ने देखिएको छ। तर एउटा समस्या के भइदिन आयो भनेदेखि ध्यान गर्न खोज्दाखेरि ध्यान चाहिँ किन लाग्दैन? धेरै महत्त्वपूर्ण कुरा हो यो। शरीरको लागि, शरीरभित्र रहेका सारा भागहरूका लागि, मन मस्तिष्कदेखि लिएर अन्य संयन्त्रहरूको लागि धेरै काम गर्छ भन्ने हुँदाहुँदै पनि तर यही शरीरले गर्ने ध्यान, यही मनले गर्ने ध्यान, यही मस्तिष्कबाट हुने ध्यान चाहिँ फेरि किन कमजोर हुन्छ, किन ध्यान लाग्दैन? ध्यानको अवस्थामा बस्यो, मन कहिले कता पुग्ने, ध्यानमा बसेँ भनेर झुम्म निन्द्रा लाग्दै गएको हुन्छ। यी विकारहरू किन आउँछन् ध्यान गर्ने क्रममा? जो वर्तमानमा रहनु, भूत र भविष्यलाई छोडेर ध्यान। अब अष्टाङ्ग योगको कुरा गर्दाखेरि यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यो प्रणाली अनुसार के तपाईँ जानुभएको छ त? उसै अब म ध्यान गर्छु भनेर पल्टी कसेर आसन जमाएर ढाड सिधा पार्नुहोस्, गर्दन सिधा पार्नुहोस्, टाउको सिधा पार्नुहोस्, आँखा बन्द गर्नुहोस्, मनलाई एकत्रित पार्नुहोस् अनि शान्त भावमा रहनुहोस्। यो मात्रै भनेको भरमा के ध्यान यति सजिलो छ ध्यान लाग्नको लागि? नो, नेभर। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यसको चर्चा, यसको विस्तृत रूपमा चर्चा त यसपछिको अथवा कुनै एपिसोडमा म गर्नेछु तपाईहरुको लागि, विस्तृत जानकारीका लागि। कुनै पनि चिजमा धारणा आफूलाई गरेपछि त्यो धारणाको क्रमलाई विकसित बनाउँदै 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 त्यसको निरन्तरता दिनु। जसरी एउटा भाँडोमा अर्को भाँडोबाट तपाईले तेल खन्याउनुहुन्छ नि, तेलको धारा सरर खन्याउनुहुन्छ नि, हो त्यसै गरी त्यो धारणाको धारालाई नियमित कायम गरिरहनु त्यो ध्यान हो। यसको मतलब धारणा भनेको कुनै पनि चक्रमा हुन सक्ला। मूलत 7 चक्रहरूको व्याख्या गर्ने गरिएको छ। तीमध्येको अनाहत चक्रमा धारणा गर्न सकिन्छ। आफ्नो मनलाई विशुद्धि चक्रमा धारण गर्न सकिन्छ। आफ्नो मनलाई आज्ञा चक्रमा धारण गर्न सकिन्छ। यदि यसको अभ्यास प्रयोगात्मक रूपमा जानकारी पाउनुभएको छैन भने चाहिँ तपाईले अरू कुनै पनि चिजमा मनलाई धारणा गर्न सक्नुहुन्छ। त्यस्तो चिज जुनमा तपाईलाई 100% कल्याणका लागि विश्वास छ। कसैले आफ्नो मनलाई शून्यमा धारण गर्छ। यो धारण गर्ने क्रमको धाराको विकसित स्वरूप हो ध्यान। सरल तरिकाले बुझ्नुहोस् ध्यानलाई, मनको विशुद्धि। मन के भइरहेछ? भड्किरहेछ। कहाँ पुग्छ भड्किएर? अमेरिका सम्झिनुहोस्, अमेरिकामा पुग्छ। तपाईँको भान्सा कोठामा सम्झिनुहोस्, मन तुरन्तै फर्केर आएर भान्सा कोठामा अड्किन्छ, भड्किन्छ। कुनै साथीलाई सम्झिनुहोस्, मन त्यहाँ भड्किन्छ, त्यहाँ अड्किन्छ। कसैसँग दुश्मनी साधेको क्षणलाई सम्झिनुहोस्, मन त्यहाँ भड्किएर बस्छ, त्यहाँ अड्किन थाल्छ। मन त अड्किन्छ। मान्छेहरू भन्छन् मन चञ्चल छ। मन चञ्चल छैन, यो कहिले नभुल्नुहोला, मन चञ्चल छैन, मनलाई चञ्चल गराइएको हो। मन चञ्चल कहिले पनि हुँदैन। मन चञ्चल यदि हुन्थ्यो भने भर्खरै जन्मेको एउटा नवजात शिशु, उसको जो मन हो हाम्रो पनि त्यही मन हो। उसको मन चञ्चल छ? कल्पना गर्नुहोस् त, एउटा नवजात शिशुलाई भर्खरै जन्मेको छ, त्यो नवजात शिशुको मनको भड्किलो स्वरूप चाहिँ हाम्रो मन हो। फेरि हामीले मनलाई भड्काउने अभ्यास गरिरह्यौँ जानी नजानी, कहिले केमा लगाएर कहिले केमा लगाएर, कसैले देखेको काममा आफूलाई रुचिकर बनाएर, आफ्नो स्वभाव नबुझेर मनलाई हामीले भड्काइरहेका छौँ क्या। त्यसकारण ध्यान भनेको मनको विशुद्ध स्वरूप हो, त्यहाँ कुनै पनि भड्काउ हुँदैन। तपाईँले कसैलाई आज झुट बोल्नुभयो कुनै कामको सिलसिलामा, हो, त्यो झुट बोलेको प्रभावको सञ्चय यो मनमा रहन्छ। तपाईँ यो नभन्नुहोस् कि मैले झुट बोलेको त 2 घन्टा अगाडि हो, तर मैले ध्यान गर्न बसेको छु आज 2 घन्टा पछाडि अहिले, त्यसको के अर्थ छ र यसमा, त्यसको के सम्बन्ध छ र यसमा भन्न सक्नुहुन्छ, तर होइन। त्यो सबै क्रिया प्रतिक्रियाहरूका भावहरू मनमा सञ्चय भएर बसेका हुन्छन्। सङ्कल्प गर्नुभएको थियो बिहान, आज म दिउँसो 2 बजे पढ्छु त्यो पुस्तक। 2 बज्यो, तपाईँले पुस्तक पढ्नु भएन, सम्झनै छ तर पुस्तक पढ्न मन लागेन, पढ्नु भएन। कुनै काम अरू काममा बरालिनु भयो, भड्किनु भयो त्यो समयमा, आफूले सङ्कल्प गरेको समयमा, पढ्छु भनेर सङ्कल्प गरेको समयमा। त्यो के हो? तपाईँले तपाईँलाई झुट बोल्नुभयो, त्यसको भावको सञ्चय पनि मनमा रहन्छ। यी सब के हुन्? यी सब मनका विकारहरू हुन्। मनलाई यी विकारहरूले अस्थिर बनाउनको लागि धेरै ठुलो मद्दत पुर्याउँछन्। अस्थिरता त ध्यानले चाहँदैन। मन के भइदियो? अस्थिर। त्यसकारण बोलेपछि गर्नुपर्छ भनेको कि त बोल्नै हुँदैन भनेको। साधकहरू मौन रहन्छन् प्राय, बोल्छन् भने बोलेको गर्छन्, किनभने बोलेर नगर्नु त्यो विकार हो। त्यो विकारले मनलाई चञ्चल बनाइदिन्छ। तपाईँ बिहान 4 बजे आज उठ्छु भनेर सोच्नु भएको थियो हिजो बेलुका सुत्दैखेरि, तर आज 5 बजे उठ्नुभयो, 6 बजे उठ्नुभयो। त्यसको दूषित भावले मनलाई अस्थिर बनाउँछ। विज्ञानले यी सब कुराहरू व्याख्या गर्न सकेको छैन। विज्ञान त खोजी गर्ने क्रममै छ। अध्यात्ममा डुब्दै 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 शान्तिको खोजी गर्दै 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 अगाडि बढ्नुहोस्। यी सब कुराहरू कसैले भनिरहनु पर्दैन, तपाईँ आफैलाई त्यो अनुभूत हुन थाल्छ। किनभने अध्यात्म भनेको सैद्धान्तिक कुरा होइन, प्र्याक्टिकल कुरा हो, पूर्ण प्र्याक्टिकल कुरा हो अध्यात्म। जति पनि कथाहरू सुन्नुहुन्छ तपाईँले, रामायणका, महाभारतका, उपनिषदहरूमा बताइएका श्लोकहरू, कृष्ण भगवानले अर्जुनलाई बताउनुभएका ती उपदेशहरू, ती मोटिभेसनल, ती गहिरा गहिरा भाव छिपेका कुराहरू तपाईँलाई पढ्नुहुन्छ नि, पढ्नु भनेको के हो? सैद्धान्तिक कुरा हो, तर ती सबै चिजको प्र्याक्टिकल हुन्छ। अध्यात्म त प्र्याक्टिकल चिज हो, बिल्कुल प्रयोगात्मक चिज हो। यसकारण हामीले बिहानदेखि बेलुकासम्म के के गर्यौँ, के के गर्यौँ भनेर के के गरेनौँ, के के नगर्ने भन्ने कुराहरू के के गर्यौँ, के गर्न नहुने त्यो गर्यौँ, के गर्नुपर्ने त्यो गरेनौँ, कसलाई ठग्यौँ, कसलाई छल्यौँ, कसलाई ढाँट्यौँ, कोसँग गएर बेइमानी गर्यौँ, कोसँग गएर अनाहकमा फाइदा लिने प्रयास गर्यौँ, यी सब कुराहरूको प्रतिक्रिया विकारको रूपमा मनलाई अस्थिर बनाउने काम गर्छन् यिनीहरूले। ध्यानले त अस्थिरता चाहँदैन, फेरि पनि ध्यानले अस्थिरता चाहँदैन। अस्थिर मनबाट ध्यान हुन सक्दैन।
विकारले ढाकिएको मनले ध्यान गर्न सक्दैन। बुझ्दै हुनुहुन्छ होला कुरा। ध्यान किन लाग्दैन? तपाईँ आसना बस्नुहोस्, अघिको कुरा नदोहोऱ्याउँ, ध्यानमा बस्छु भनेर। अरे त्यति सजिलो छ? म अब आधी घन्टा ध्यान गर्छु भनेर आधी घन्टाको लागि म ध्यानको आसनमा बस्छु भनेर आधी घन्टाको लागि समय मिलाएर आँखा बन्द गर्दैमा ध्यान लाग्ने भएदेखि अघिको कुरा फेरि। एउटा घर निर्माण गर्नको लागि कति मेहनत गर्नुपर्छ? पहिला त्यहाँ नाप नक्सा गर्नु पर्यो, जग्गा पास गर्नु पर्यो अगाडि नै, होइन त? इन्जिनियरहरूसँग सम्पर्क गर्नु पर्यो विभिन्न क्रियाकलाप, विभिन्न कामहरूका लागि, गतिविधिका लागि। त्यो पास भएपछि तपाईँले घर बनाउने ठेकदारलाई बोलाउनुहुन्छ, उसँग सम्पर्क गर्नुहुन्छ, उसका आफ्ना कर्मचारीहरू हुन्छन्, स्टाफहरू, डकर्मी सिकर्मीहरू, जग खनाउनुहुन्छ, हात्तीपाइले भनेर विविध संरचनाहरू जगभित्रै बनाउनुहुन्छ। जग तयार हुन्छ, केही समय लाग्छ त्यसको लागि, त्यसलाई भिजाउनुपर्छ, त्यसलाई सुकाउनुपर्छ, त्यसपछि अनि घर उठाउन थाल्नुहुन्छ। अब नक्सा अनुसार सबै कुरा मिल्दै मिल्दै जानु पर्यो। झ्याल ढोका कस्ता राख्ने, कहाँ कहाँ बुट्टा राख्ने, डेकोरेसन गर्ने ठाउँहरूमा कस्ता कस्ता भागहरू निर्माण गर्ने। सबै घर निर्माण भएपछि फेरि त्यहाँ फिनिसिङ गर्नु पर्यो, पहिला त प्लास्टर गर्नु पर्यो, फिनिसिङ गरिसकेपछि पनि फेरि विभिन्न विद्युतका सामग्रीहरू जडान गर्नु पर्यो, भौतिक सुविधाका लागि चाहिने सब सरजामहरू तय गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो, अनि फर्निचर ल्याएर राख्नु पर्यो, डेकोरेसन गर्नु पर्यो। हेर्नुहोस् त कस्तो धेरै फेरिस्त छ। अब ध्यान भनेको यो होइन कि जग खनेको छैन, यी सब गरेको छैन, एकैचोटि मलाई कोठा चाहियो, मलाई कोठा चाहियो, यो खाली ठाउँमा मलाई आकाशमा कोठा चाहियो। ध्यान त कोठा हो, सबै काम गरिसकेपछि बस्नको लागि योग्य हुने कोठा। खोइ अगाडिका प्रक्रियाहरू। यसकारण त्यसै साधक बनिँदैन र साधक बनेको दिन तपाईले सम्पूर्ण खुसी, सुख, आनन्द sir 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 आफूभित्र प्राप्त गर्नुहुन्छ। साधक, सफल साधक बनेको दिन, साधनाको सुरुवात गरेको दिन होइन, साधना सफल भएको दिन, फलीभूत भएको दिन। तर त्यसलाई फलीभूत पार्नको लागि यति सजिलो छैन तपाईले सोचे जति। बस्नुहोस्, ध्यान सिक्न आउनु भएको भन्नुहुन्छ, केही केही यसो व्यायामहरू गराउनुहुन्छ, केही केही आसनहरू राख्नुहुन्छ, योगका आसनहरू, त्यसपछि अलिअलि प्राणायामहरू सिकाउनुहुन्छ, तपाईले सिके झैँ गर्नुहुन्छ, अनि ध्यानका प्रक्रिया बताइदिनुहुन्छ, अनि घरमा गएर तपाईँ ध्यान गर्न थाल्नुहुन्छ, निदाउनुहुन्छ झुपु झुपु। यसरी बनाइयो भने ध्यान कुनै पनि हालतमा कहिल्यै पनि फलीभूत हुन सक्दैन र त्यसले तपाईलाई प्रभाव पार्नै सक्दैन। ध्यान लागेको भनेको त कस्तो भने सुन्नुहोस् है, ध्यान दिएर। ध्यान लागेको भनेको कस्तो भने ध्यान लागेको को अर्थ बुझ्नुहोस्, मनन गर्नुहोस् यो कुरालाई कि ध्यान गरेको भन्दा बाहेकका अरू समयमा 24 घण्टामा त धेरै समय छन्, ध्यान त तपाईँ केही बेर मात्रै गर्नुहुन्छ नि। ध्यान गरेको भन्दा पनि अरू समयमा पनि तनाव सिर्जना नहुनु, त्यो हो ध्यान लागेको भनेको। ध्यान यसरी लाग्यो कि त्यो ध्यानको प्रभावले घरमा समस्या भए पनि तनाव छैन, तनाव छैन। ध्यान गरुन्जेल चाहिँ आनन्द भए जस्तो लाग्यो, तर सानो समस्या पर्दा पनि अत गयो म सिद्धिएँ सिद्धिएँ भन्न थाल्नुभयो। हेर्नुहोस्, ध्यानले प्रभाव पारेन। अब ध्यान लागेको छ कि छैन भन्ने परीक्षा लिने तरिका यो हो। यसकारण ladies and gentle person, meditation is the most important thing The most important dimension of our life to gain happiness, to get contentment. खुसी, आनन्द प्राप्त गर्ने सबैभन्दा सुन्दर, सबैभन्दा राम्रो साधन ध्यानको मार्ग हो। धेरै तरिकाले सुख सुविधा प्राप्त गर्न सकिएला भौतिक रूपमा, तर मनको मार्ग हुँदै जाने, भित्री बाटोमा खोतल्दै खोतल्दै जाँदा प्राप्त हुने ती छिपेका खुसीहरू प्राप्त गर्ने त एउटै साधन छ, त्यो हो मेडिटेसन। त्यसकारण ध्यान लगाउनको लागि अब संक्षेपमा सरल तरिकाले बुझ्दा अहिलेको लागि यति कुरामा सीमित रहनुहोस्। फेरि अर्को पटक हामी अरू विस्तृत चर्चा गर्छौँ कि तपाईले आफ्नो दिनचर्यालाई नसुधारिकन उसै ध्यानमा मात्रै बस्ने गर्नुभएको छ भने ध्यान लाग्दैन। दिनचर्या कम्तीमा अरूसँग सद्भाव राख्ने प्रयास, सेवाको भाव, परोपकारिताको भाव, म मात्रै सही हुँ भन्ने भावलाई जबसम्म त्याग्न सकिन्न, सकारात्मक भाव जबसम्म राख्न सकिन्न, प्रयास गरेर हेर्नुहोस्, सके जतिको सद्भाव, सके जतिको सेवा, सके जतिको स्वधर्म, सके जतिको सकारात्मक भाव राख्ने प्रयास गरेर हेर्नुहोस् कतिसम्म सफल हुनुहुन्छ। अहिले एकैचोटि 100% सफल हुनु पर्छ भन्न खोजेको होइन, प्रयास त गर्नुहोस्। प्रयास गर्दै अनि ध्यानमा बस्ने त्यो अभ्यास गर्नुहोस्, तपाईँ वर्तमानमा स्थिर हुनुहुन्छ। सारा आनन्दहरूको डिस्क्लोज हुन थाल्छ भित्रभित्रै, आनन्दहरू खोतलिन थाल्छन् भित्रभित्रै, अलि अलि गर्दै, थोरै थोरै गर्दै आनन्दको त्यो रसायन रसाउँदै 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 जान थाल्छ। तर मनलाई विकारले ढाकेको छ तपाईका दैनिक क्रियाकलापहरूबाट भने ती रसायनहरू उत्पादन हुन सक्दैनन्। आनन्दका रसायनहरू, मैले रसायनको नाम दिएँ बुझ्नको लागि, आनन्दका ती प्रवाहहरू निस्किन सक्दैनन्। आजदेखि पहिलो चरणमा यति गर्नुहोस् कि दिनचर्यालाई सकभर सकेसम्म सकारात्मक बनाउने अरे प्रयास कतिसम्म हुन्छ? 100% नहोला, मनमा त नकारात्मक भावहरू ज्यादै आउँछन्। 100मा 2% मात्रै पनि अहिले सकारात्मक हुन सक्नुभयो भने पहिलो चरणमा ठुलो उपलब्धि हो नि। अर्को दिन अलिकति बढाउनुहोस् प्रयास, तेस्रो दिन दिनचर्यालाई राम्रो पार्ने सपार्ने प्रयास, त्यो प्रयासमा सात्विक हुने प्रयास, भेटघाट गर्ने कुरामा सात्विक, खाने कुरामा सात्विक, हिँड्ने कुरामा सात्विक, काम गर्ने विषयमा सात्विक, सात्विक शुद्धता, त्यो प्रयासले तपाईको ध्यानलाई एउटा ट्र्याकमा लैजानको लागि धेरै ठुलो मद्दत गर्न थाल्छ। र यो नभन्नुहोस् कि सबै मैले प्रयास गरेँ आजको आजै, तर ध्यान सबै लागेन मलाई, यो भन्न खोजेको होइन। यो चरणबद्ध कुरा हो। अहिले मैले घर बनाउने त्यत्रो उदाहरण दिएँ, तर जुन दिन तपाईको प्रयास पूर्णत सफल हुँदै जानेछ र हुनेछ, त्यो दिन तपाईका खुसीका बहारहरू फाउन्टेन जस्तो फुट्न थाल्नेछन्, खुसीका बहारहरू फैलिन थाल्नेछन्, खुसीको मुहान फुट्छ। सम्भव छ यो। आज हुन सक्छ, सम्भव लागेन, भोलि अलिकति प्रयास सम्भव लागेन, पर्सि सम्भव लागेन, अर्को दिन सम्भव लागेन, सम्भव भएन। तर निरन्तर अभ्यास यस्तो चिज हो जसलाई पालना गर्दाखेरि म चाहिँ यो संसारको सबैभन्दा खतम हुँ भन्ने मान्छेले पनि सफलता प्राप्त गरेका धेरै उदाहरण छन् संसारमा। ध्यान पनि त्यही कुरा हो। तपाईले ध्यानलाई लक्ष्य बनाउनु पर्दैन। लक्ष्य तपाईको जीवनका विविध छन्, विविध होलान्, मूल लक्ष्य कुनै अरू होलान्, तर ध्यान चाहिँ फेरि लक्ष्य त हो, आनन्द प्राप्तिको एउटा लक्ष्य हो, जुन चिज अरू लक्ष्यबाट पूर्ण हुन सक्दैन। तपाईँ र म यतिखेर सुन्दै बोल्दै गरिरहेका छौँ। हामी एक किसिमको अन्तर्क्रियामा छौँ। तपाईँ आफ्नो प्रतिक्रियालाई लेख्नुहोस् कमेन्टमा। ती प्रतिक्रियाहरूबाट मैले केही जानकारी पाउँछु, मबाट तपाईँले केही सिक्नुहोस् र तपाईँबाट पनि मैले केही सिक्ने मौका पाऊँ। तर जति पनि सिक्ने र सिकाउने कुरा छन् यी सकारात्मक हुन्, नकारात्मक नहुन्। राम्रो कुरालाई सब्सक्राइब गर्दा नराम्रो हुँदैन। फेरि नयाँ विषयवस्तु लिएर आउनेछु। म निराजन मौद्गल्य।